प्रोफेटिक मेसेज हुन गइरहेको छ। आमेन। हरेक शब्दहरू तपाईँको लाइफमा पुरा हुन गइरहेको छ। Hallelujah. It's not just a simple preparation, तर तपाईँको लाइफमा एउटा अगमबानी हो अनि यो पुरा हुन्छै हुन्छ। हालेलुया। तपाईँहरूले विश्वास गर्नुहुन्छ अयुबको धन सम्पत्ति एक दिनमै कोल्याप्स भयो भनेर विश्वास गर्नुहुन्छ? तर हामी यो कुरा अर्को चाहिँ के विश्वास गर्छ भनेदेखिलाई प्रभुले बिस्तारै रिस्टोर गर्छ, ग्रेजुअली बिस्तारै भनेर हामी रिस्टोर गर्छ भनेर हामी विश्वास गर्छ। याद छ तपाईँलाई? शैतानले चाहिँ एकै झोकमा लानु अरे, त्यो प्रभुको रिस्टोरेसन चाहिँ एक झोकमा चाहिँ नआउनु अरे। हाम्रो मान्छेको नेचर चाहिँ हामी त्यसरी पक्रिरहेको छौँ। शैतानले एक झोकमा लान्छ भनेदेखिलाई त्यो आधी झोकमा परमेश्वरले तपाईँको फर्काइदिन्छ। हालेलुया। परमेश्वरले तपाईँको रिस्टोरेसन चाहिँ त्यो एक झोकको पनि आधीको पनि आधी झोकमा परमेश्वरले तपाईँको जे थियो परमेश्वरले त्यो कुरा फर्काइदिनु हुनेछ। हालेलुया। आज त तपाईँको आश्चर्य कर्मको समय हो। हालेलुया। आज तपाईँको आश्चर्य कर्मको समय हो। तपाईँको बिजनेसमा लस भएको थियो होला, तपाईँले फलेना तपाईँको गिफ्टमा तपाईँ हिँड्नुहुन्थ्यो होला, तर त्यो गिफ्टमा आज तपाईँ हिँड्नु भइरहेको छैन। तपाईँ सुसमाचार धेरै सुनाउनुहुन्थ्यो होला, आज सुनाउनु भइरहेको छैन। तपाईँमा त्यो जोस ऊर्जा छैन। परमेश्वरले आजको दिनमा त्यो कुरा फिर्ता गर्नु लाग्नु भइरहेको छ। हालेलुया। त्यो अभिषेकलाई तपाईँको जीवनमा फेरि पनि प्रभुले इम्पार्ट गर्नु लाग्नु भइरहेको छ। हालेलुया। म आज यहाँनिर तपाईँलाई इन्फर्मेसन बाँड्न आइरहेको छैन, तर म इम्पार्टेसन गर्न आइरहेको छु। आमेन। सिम्पल जस्ट ग्रेजुअली प्रचार गर्न आएको छैन, त परमेश्वरले आजको दिनमा तपाईँको जीवनमा फिल गर्न लाग्नु भइरहेको छ। Hallelujah. Today is the day of restoration. Hallelujah. God is restoring you. आउनुहोस्, हामी प्रेरितको 3 अध्यायलाई हामी पढ्नेछौँ। म चाहन्छु कि तपाईँहरू सबैले बाइबल खोलेर राख्नुहोस् अथवा रिसिभिङ मोडमा बस्नुहोस्। 3:1।
पत्रुस र यूहन्ना प्रार्थनाको समयमा अर्थात्
अलिकति भाइ भल्युम बढाइदिनु नि उहाँको।
पत्रुस र यूहन्ना प्रार्थनाको समयमा अर्थात् तेस्रो पहरमा मन्दिरमा उक्लिरहेका थिए।
मन्दिरमा उक्लिरहेका थिए। होइन, कन्टिन्यू पढ्नुहोस्, 10 सम्म पढौँ ल, सबैजना हेर्नुहोस् है।
अनि मन्दिरभित्र पस्नेहरूसित भिख मागोस् भनेर आमाको गर्भदेखिको कुनै एक लङ्गडो मानिसलाई बोकेर ल्याइकन दिनहुँ मन्दिरको सुन्दर भन्ने ढोकामा राखिदिन्थे। त्यसले पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर भिख पाउँछु कि भनेर माग्यो। अनि यूहन्नासित पत्रुसले त्यसलाई ठिट लगाएर हेरिकन भने, हामीतिर हेर। अनि तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले तिनीहरूतिर ध्यान दियो। तर पत्रुसले भने, सुन र चाँदी त मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टका नाउँमा हिँडडुल गर। औ तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरन्तै त्यसका खुट्टाहरू र गोलीगाँठाहरू हड्डीहरूमा ताकत पस्यो। औ बुर्लुक्कै उफ्रेर त्यो खडा भयो र हिँड्न थाल्यो। औ हिँड्दै उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसित मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देख्यो। औ तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर भन्ने मूल ढोकामा भिख माग्नलाई बसिरहने त्यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरू अचम्म र ताजुब भए।
आमेन। यहाँनिर एकदमै प्रचलित हामी स्टोरी पढ्न गइरहेको छौँ। यहाँनिर पत्रुस अनि यूहन्ना सधैँ झैँ मन्दिरमा प्रार्थना गर्न गइरहेको हुन्छ 3 बजी। अनि 3 बजी जाँदा जाँदै यहाँनिर कसलाई भेट्छ भन्नुहोस् त? यहाँनिर पत्रुस अनि यूहन्नाले कसलाई भेट्छ? हजुर हजुर, कसलाई? ओके, मसँग रेस्पोन्ड गर्नुहोस् ल, कसलाई भेट्छ अरे?
हजुर, जन्मन्दै लङ्गडो मानिस, जन्मन्दै कुजो मानिस भन्दा पनि भयो। जन्मन्दै के के लेखेको छ बाइबलमा? हजुर, लङ्गडो।
लङ्गडो।
अन्त अरू ट्रान्सलेसन? ओके, ठिकै छ। जन्मन्दै लङ्गडो मानिसलाई भेट्छ, जन्मन्दै लेम पर्सनलाई भेट्छ, त्यहाँदेखिको कहाँनिर पुग्छ भन्नुहोस् त? कहाँनिर हुन्छ? कुन चाहिँ गेटको कुरा भइरहेको छ यहाँ? हजुर, के हो? हजुर, मन्दिरको गेट। अनि मन्दिरको गेटको नाम चाहिँ सुन्दर। हजुर, सुन्दर। इङ्ग्लिसमा यसलाई ब्युटिफुल भनेर भन्छ। के अरे? पत्रुस अनि यूहन्ना सधैँ झैँ मन्दिरमा प्रार्थना गर्नु गइरहेको हुन्छ। अनि यीशु ख्रीष्ट यतिखेर पुनरुत्थित, एकदम पुनरुत्थित भएर उहाँ स्वर्गीय ग्रहण भइसकेको हुन्छ। अनि उहाँ चाहिँ सधैँ झैँ मन्दिरमा प्रार्थना गर्नु गइरहेको हुन्छ। अनि प्रार्थना गर्नु गइरहेको बेलामा चाहिँ यहाँनिर उहाँहरूको एउटा लङ्गडो मान्छेसँग, एउटा लेम मान्छेसँग एउटा झम्का भेट हुन्छ। कहाँनिर भेट हुन्छ? सुन्दर भन्ने ढोकामा, ब्युटिफुल भनेर भन्छ एनकेजेभीमा। तर ओरिजिनल तपाईँको न्यू टेस्टामेन्ट चाहिँ ग्रिकमा ट्रान्सलेट गरेको हो, ग्रिकमा फर्स्ट बाइबल लेखिएको हो। अनि यहाँनिर चाहिँ ब्युटिफुल गेट भनेर भनेको छैन, तर यहाँनिर होरायोस भनेर भनेको छ, होरायोस गेट भनेर भनेको छ। अनि होरायोसको मतलब चाहिँ राइट टाइम अनि राइट सिजन। हेर्नुहोस् है, राइट टाइम अनि राइट सिजन। होरायोसको मतलब चाहिँ के अरे? राइट टाइम अनि राइट सिजन, सठिक समय र सठिक ऋतु हो होरायोसको मतलब चाहिँ। अनि यो मान्छे होरायोस भन्ने गेटमा चाहिँ ऊ त सदैव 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 चाहिँ ऊ बसिरहन्थ्यो। एभ्री डे बाइबलले भन्छ डेली उसलाई चाहिँ त्यहाँनिर ल्याउँथ्यो भनेर भन्छ। अनि डेलीको डेली ऊ होरायोस भन्ने गेटमा, होरायोसको मतलब चाहिँ एक राइट टाइम अनि राइट सिजनमा चाहिँ ऊ बसिरहन्थ्यो भनेर भनेको छ। अब यहाँ हेर्नुहोस् है, यो मान्छे 40 वर्ष भएको थियो, कुजे भएको। त्यहाँ पढ्दा भेटाउनु भयो? हजुर, हजुर भेटाउनु भएन? लेखेको छ बाइबलमा? ला हौ, अब अलिक बात मार्दै पो पढ्नुपर्छ त्यसरी। 40 वर्ष भएको छ, हेर्नुहोस् है, त्यहाँ लेखेको छ। अनि छोडिदिनुहोस् त्यो, प्रेरित 4:22 लेखेको छ। ऊ 40 वर्षभन्दा बढ्ती भइसकेको छ, ऊ चाहिँ कुजो भएको। अनि कुजो भएको 40 वर्षमा चाहिँ उसलाई चाहिँ जन्मदेखिको ऊ कुजो थियो। ऊ अस्ति भर्खर लास्ट मन्थदेखिको ऊ लङ्गडे भएको होइन, ऊ अस्ति भर्खरदेखि लङ्गडे भएको होइन, तर ऊ जन्मदेखिकै ऊ लङ्गडे, ऊ हिँड्नै सक्थेन भनेर भनेको छ बाइबलले स्पष्ट गरिकन। अनि ऊ 40 इयर्स प्लस भएको थियो ऊ लङ्गडो भएको। अनि उसलाई चाहिँ दिनौँ त्यहाँ सुन्दर भन्ने ढोकामा, होरायोसमा चाहिँ त्यो ढोकामा चाहिँ मन्दिरमा चाहिँ उसलाई माग्नुको निम्ति पठाउँथ्यो। बुझ्नुहुँदैछ मैले भनेको? अब यहाँ सुन्नुहोस्, यीशु ख्रीष्ट नि यो मन्दिर गइरहन्थ्यो। सुन्नुहुँदैछ? यीशु ख्रीष्ट चाहिँ नि उसको मिनिस्ट्री कहाँ थियो यो मान्छे 3 वर्षसम्म, जब यीशु ख्रीष्टले हिलिङ अनि मिरेकल गरिरहेको थियो। तपाईँले यूहन्ना 7 अध्यायतिर हेर्नुभयो भनेदेखिलाई यीशु ख्रीष्टले यूहन्ना 7:12 त्यहाँ यीशु ख्रीष्टले त्यहाँनिर यही मन्दिरमा नै पढाउँदै गरेको हामी भेट्छौँ। मत्ती 21तिर लङ्गडोलाई कुजोलाई त्यहाँनिर हिँडाउँदै गरेको हुन्छ यीशु ख्रीष्टले, बहिरोलाई सुनाउँदै गरेको हुन्छ, त्यहाँनिर हिलिङ मिरेकल यही मन्दिरमा गर्दै गरेको हुन्छ। यही सेम मन्दिर हो, पुरानो अर्कै मन्दिर होइन, यही सेम मन्दिर जहाँनिर यो मान्छेले 40 वर्षभन्दा बढीसम्म यहाँनिर माग्ने र खाने काम गर्थ्यो। त्यही मन्दिरमा नि यीशु ख्रीष्टले पहिलाबाट नै मिरेकललाई नि डेली मिरेकललाई गर्ने गर्थ्यो। तर यो मान्छेले नि यीशु ख्रीष्टको मिरेकललाई चाहिँ उसले मिस आउट गरी पठायो। तपाईँले बुझ्दै हुनुहुन्छ? उसले नि त्यो राइट सिजन अनि राइट टाइमलाई चाहिँ उसले मिस गरी पठायो। जसरी होरायोसको मतलब चाहिँ राइट टाइम अनि राइट सिजन हो, यो मान्छे चाहिँ त्यो सिजनलाई प्रभु यीशु ख्रीष्टको हिलिङ अनि डेलिभरेन्सलाई चाहिँ उसले मिस आउट गरी पठायो। अनि सायद उसले त्यो डेली एक्सपेक्टेसनको साथमा बस्थ्यो होला, उसकोमा पछुतोको हृदय थियो होला, म चाहिँ निको हुनु सक्थेँ यीशु ख्रीष्टद्वारा, तर म निको हुनु सकिनँ भनेर ऊ सायद उसकोमा पश्चातापको त्यो एउटा एक प्रकारको त्यो पछुतोको भावना थियो होला।
दिन पर दिन उसले सोचिरहन्थ्यो होला, I should have been healed भनेर। तर सँगैमा यतापट्टि हेऱ्यो भनेदेखिलाई मर्कुस 10:46 पनि हामी पढौँ न।
जब उहाँहरू जोरिकोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडसहित जोरिकोबाट निस्कँदा तिमैको छोरो बर्तिमै एउटा अन्धो माग्ने बाटोको किनारमा बसिरहेको थियो।
हजुर हजुर पढिदिनुहोस्।
तब नासरतको येशू हुनुहुन्छ भन्ने सुनेर त्यो कराएर भन्न लाग्यो, हे येशू, दाउदका पुत्र, म माथि दया गर्नुहोस्। औ त्यो चुप लागोस् भनेर धेरैले त्यसलाई हप्काए, तर त्यो झन चर्को गरी कराउन लाग्यो।
झन् चर्को गरी कराउनु लागि यहाँनिर हेर्नुहोस् है, यीशु क्रिस्ट यरुसलेमबाट यरीहोमा आएको छ। यरीहोमा चाहिँ ऊ भिजिट गर्थ्यो, जेरुसलेममा चाहिँ उसको मेन फोकस थियो, जहाँनिर यो लङ्गडो मान्छे बस्थ्यो, उसको टेन्ट त्यहाँ गाडेको थियो, ऊ फिक्स त्यहाँ माग्ने काम गर्थ्यो। तर ऊ यरीहोमा चाहिँ ऊ भिजिट गर्न आइरहेको छ। अनि यहाँनिर चाहिँ ठुलो भिड मध्येमा चाहिँ एउटा बर्तिमायस भन्ने एउटा व्यक्ति हुन्छ। अनि बर्तिमायस भन्ने व्यक्तिले चाहिँ कराउँछ, यीशु नाजरतका यीशु क्रिस्ट ममा दया गर्नुहोस्, have mercy on me भनेर भन्छ। तर उसलाई यहाँनिर दबाउने कोसिस गर्छ। Be quiet, many of the people yelled at him, but he only shouted louder. तर उसको अझै त्यहाँ साउट, अझै उसको स्वर त्यहाँनिर बढेको हामी यहाँनिर भेटाउँछौँ। अनि अल्टिमेटली यीशु क्रिस्टले उसलाई बोलाउँछ। हालेलुया। अनि त्यहाँदेखिको ऊ निको भएको हुन्छ। हालेलुया। ऊ अन्धोबाट उसले फेरि पनि दृष्टि पाउँछ, अन्धोबाट दृष्टि पाउँछ। त्यहाँदेखिको 52 अध्यायमा लेखेको छ, the man could see and he followed Jesus down the road भनेर भनेको छ। त्यहाँदेखिको यो मान्छे नि थियोलोजियन्सहरूले भन्छ यीशु क्रिस्टलाई कन्टिन्यू पछ्याउनु थाल्यो। यहाँनिर पनि भनेको छ ऊ he followed Jesus भनेर भनेको छ। हालेलुया। अनि उसले यीशु क्रिस्टलाई पछ्याउनु थाल्यो। जब ऊ चङ्गाई भयो, अन्धोबाट उसले दृष्टि प्राप्त गर्यो, त्यहाँदेखिको ऊ यीशु क्रिस्टलाई पछ्याउँदै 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 जानु थाल्यो। अनि यीशु क्रिस्ट यरीहोभन्दा ज्यादा त्यो यरुसलेममा बस्थ्यो। अनि यो मान्छे सायद यीशु क्रिस्टको राप पाएर होइन ऊ यरुसलेमतिर पनि गयो होला। त्यहाँदेखि पछिबाट उसले नि यो भेट्यो होला भन्ने है, फेरि डक्ट्रिन नबनाउनुहोस् है। अघिसम्म नि यीशु क्रिस्टले मान्छेहरूलाई चङ्गाई गर्दै थियो, तर यो मान्छे चाहिँ बेगर थियो, यो मान्छे चाहिँ माग्ने थियो। अनि माग्ने अनि माग्ने छिटो कनेक्ट भइहाल्छ क्या। सायद यो मान्छे माग्ने भएको कारणले गर्दा पनि भाइरल भएको थियो उहाँको केस पनि, यरीहोमा बर्तिमायसलाई निको गर्यो भनेर। सायद त्यो कुराले पनि नि यो मान्छे जो चाहिँ सुन्दर भन्ने ढोकामा माग्नु बस्थ्यो, त्यस ठाउँको मान्छेले पनि सायद सुन्यो होला, अनि बर्तिमायसले पनि भन्यो होला। तर त्यतिखेरसम्म ढिलो भइसकेको थियो। अनि सायद दिन पर दिन उसले एउटा पश्चातापको भावना, पछुतोको भावनाले, रिग्रेटको भावनाले सायद ऊ दिन पर दिन त्यस ठाउँमा ऊ माग्नु बस्थ्यो, माग्नु बस्थ्यो, माग्नु बस्थ्यो, तर केही पनि हुनु सकेन। अनि ऊ होरायोस भन्ने गेटमा एउटा ठुलो एक्सपेक्टेसनको साथमा ऊ बस्नुपर्ने थियो वास्तविकतामा, तर उसले राइट टाइम अनि राइट सिजनलाई गुमाएकोमा उसकोमा पश्चातापको भावना मात्रै थियो होला। सायद तपाईँले पनि तपाईँको लाइफमा त्यो राइट टाइम राइट सिजनको कुराहरू तपाईँले गुमाउनु भएको छ होला। होरायोस भन्ने त्यो टाइमिङलाई, त्यो गेटलाई तपाईँले गुमाउनु भएको छ होला। तपाईँको बिजनेसमा रङ तपाईँले डिल गरी पठाउनु भयो होइन, तपाईँको गिफ्टको कुरामा तपाईँले त्यसलाई इम्प्रोभाइज नगरेर तपाईँ त्यसमा मिस आउट भई पठाउनु भयो होइन। धेरै तपाईँको विभिन्न विभिन्न अङ्गहरूमा तपाईँ अब्रड जानुपर्ने थियो, तपाईँले एकदमै राइट पार्टनरलाई तपाईँले मिस आउट गरी पठाउनु भयो। तपाईँले राइट राइट कुराहरूलाई, धेरै कुराहरूले तपाईँहरूलाई थाहा छ, तपाईँको विगत दिनमा तपाईँले मिस आउट गरी पठाउनु भयो, करोडौँ रुपियाँ मिस आउट गरी पठाउनु भयो, के के मिस आउट गरी पठाउनु भयो। आजको दिनमा त्यो हुनुपर्ने थियो तपाईँको, त्यो होरायस थियो तपाईँको टाइममा, तर यो लङ्गडो मानिस जस्तो तपाईँले गुमाई पठाउनु भयो होला। त परमेश्वरले आजको दिनमा त्यो कुरा रेस्टोर गर्नु लाग्नु भइरहेको छ। आमेन। यो मान्छे नि होरायोस भन्ने गेटमा, सुन्दर गेटमा ऊ बसिरहन्थ्यो। अनि उसले माग्दै गर्दा माग्दै गर्दा एक दिन चाहिँ कसलाई मागी पठायो भन्नुहोस् त। हामी फेरि पनि त्यो पोर्सनलाई पढाउँ न ल। 3 को 4 3:3 देखि।
त्यसले पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर भिख पाउँछु कि भनेर माग्यो। अनि यूहन्नासित पत्रुसले त्यसलाई ठिट लगाएर हेरिकन भने, हामीतिर हेर।
हामीतिर हेर भनेर भन्दैछ। यहाँ हेर्नुहोस् है, सिम्पल भनेर के भनेर भन्दैछ भन्नुहोस् त। पत्रुस अनि यूहन्नाको यहाँनिर एन्ट्री भएको छ। ऊ सिम्पल, ऊ होरायोस राइट टाइम उसले मिस आउट गरेको बादमा उसले मागेको मागेको छ, किनभने ऊ माग्ने नै थियो, उसले मागेको मागेको छ, मागेको मागेको छ। अनि उसले एक्सपेक्टेसनको साथमा चाहिँ पत्रुस अनि यूहन्नालाई पनि माग्छ। अनि पत्रुस अनि यूहन्नाले चाहिँ के भन्छ भन्नुहोस् त? Peter and John looked at him intensely, होइन, and said look at us भनेर भनेको छ। अब यो मैले भन्दै गर्दा मलाई हेर भनेर भन्दैछ। अब मैले यो भन्दै गर्दा तपाईँहरू कतिजना रिसाउनुहुन्छ होला, किनभने हामी भन्छौँ मलाई नहेर प्रभुलाई हेर। म त मान्छे त अभिलाषी हुन्छ, मान्छे त पापी हुन्छ, मान्छेलाई हेर्नु हुँदैन है, प्रभुलाई हेर्नुपर्छ। मान्छेले तपाईँलाई हेर्छ, प्रभुलाई चिन्दैन। प्रभुको नक्सा टालेर चिनाउनु के हो के हो? जिजस इमेजको घरि के अरे चोजनको प्रभु, सरी उहाँहरू हुनुहुन्न प्रभु हुन्छ नि, आइडल जस्तो उहाँलाई हेर उहाँलाई हेर त्यस्तो भन्नु पाइँदैन। मान्छेले तपाईँलाई हेर्छ। You are the living gospel because Christ is inside you. Colossians 1 verse 27. प्रभु येशू ख्रीष्ट तपाईँभित्र हुनुहुन्छ। बाइबलले भन्छ मलाई प्रतिबिम्ब गर, इमिटेट मी भनेर भनेको छ। त्यो मान्छेले चाहिँ जसो जे गरेर पनि तपाईँलाई नै हेर्छ। अनि यसर्थ पत्रुस अनि यूहन्नाले भन्दैछ मलाई हेर भनेर भन्दैछ। हालेलुया। सो हामी चाहिँ यत्तिको प्रभुसँग हिँडाइमा कन्फिडेन्ट हुनुपर्छ कि हामीले भन्नु सक्नु पर्यो मलाई हेर, लुक एट मी भनेर। हालेलुया। मान्छेलाई नि मागेर मागेर मान्छेको एक्सपेक्टेसन छ होइन, मान्छे त्रासमा छ, मान्छे के केमा डुबिरहेको छ, पापमा डुबिरहेको छ, मान्छे संसारको कुरामा लिप्न भइरहेको छ, अनि मान्छेलाई उद्धार चाहिरहेको छ। तर हामी भन्छौँ प्रभुलाई हेर, देख्दैन प्रभुलाई, मान्छेले तपाईँलाई हेर्छ। मान्छेलाई नहेर्ने बानी। म यहाँ प्रचार नगरेर बेनिन प्रचार गरेको यहाँ हजारौँ अरू अरू जग्गाको मान्छे पनि आइरहेको हुन्थ्यो। मान्छे how well I am handling हुन्छ नि, म प्रभुकै छोरा हो त मैले अनोइन्टिङलाई यस्तो कदर गरेर सार्प गरेँ भनेदेखिलाई नि मान्छेले अटोमेटिक अनोइन्टिङले तान्छ होइन। सो हामी चाहिँ यति बिघ्न प्रभुको त्यो अनोइन्टिङमा हुर्किनुपर्छ, यति बिघ्न हुर्किनुपर्छ प्रभुमा, यति बिघ्न कि हामीले भन्नु सक्नुपर्छ मलाई हेर। हालेलुया। उहाँको आफ्नै जसरी पत्रुस अनि यूहन्नाले भन्यो प्रभुलाई हेर भनेन, भन्नु सक्थ्यो, तर भन्यो मलाई हेर, लुक एट मी भनेर। आमेन। Look at me. के तपाईँहरू भन्नु सक्नुहुन्छ लुक एट मी भनेर, मलाई हेर भनेर? हजुर सक्नुहुन्छ? आमेन, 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 आमेन। लु भन्नुहोस् ल, मलाई हेर भन्नु न, मलाई हेर। एक्लै हुँदा पनि मलाई हेर, भिडमा हुँदा पनि मलाई हेर, चर्चमा हुँदा पनि मलाई हेर, जहाँ पनि 24/7 हामीमा यतिको चाहिँ अडासिटी, यतिको चाहिँ हामीमा कन्फिडेन्स हुनुपर्छ, मलाई हेर, मलाई हेर। हालेलुया। मिल्ने साथी इन्टु मिन्टु साँच्चै तपाईँको XYZ सबै थाहा भएकोलाई मलाई हेर भन्नु सक्नुपर्ने हुन्छ। हालेलुया। अनि जब हामी भन्छौँ भनेदेखिलाई हामीमा जे छ हामी उसलाई दिनु सक्छौँ। हालेलुया। कन्फिडेन्ट हुनुहुन्छ मलाई हेर भनेर? हालेलुया। मलाई हेर। हालेलुया। त्यहाँदेखिको हामी अझै पढ्दै जाउँ ल।
अनि तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले तिनीहरूतिर ध्यान दियो।
अनि तिनीहरूबाट केही पाउने आशा राखेर, एक्सपेक्टेसन। हालेलुया। तपाईँहरू चर्च त्यो रुटिनको लागि आउँदै हुनुहुन्छ कि के के कुरा एक्सपेक्ट गरेर आउनु हुँदैछ? यस, आज प्रचारकबाट म के कुरा रिसिभ गर्छु, आज म एकदम वर्सिपमा यति बिघ्न डुब्छु, यति बिघ्न अझै one step higher, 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 higher. Hallelujah. Higher, higher, higher हुनुको लागि हो कि जस्ट ऱ्याट रेस जस्तो तपाईँ त्यो सर्कलको लागि घुम्नुको लागि, मेन्टेनेन्सको लागि, रुटिन, यस आज म आएँ रुटिनमा साइन गरेको जस्तो मात्रै। हजुर, Expectation is very important. Expect गर्न अत्यधिक इम्पोर्टेन्ट छ। आमेन। अनि हामी यति बिघ्न रुटिन कन्सियस भइसकेको छौँ, तर प्रभुले नि हाम्रो जीवनमा त्यो एक्सपेक्टेसनलाई हाल्न चाहनुहुन्छ। जसरी नि ठुलो एक्सपेक्ट गर्नु चाहिँ पाप होइन। जसरी एलिसाले नि एलियाको लाइफमा दोबारो डबल अभिषेकलाई नि उसले पाउने एक्सपेक्टेसन गर्यो। के त्यो पाप थियो? हजुर, के त्यो पाप थियो? हामी चाहिँ ज्यादा ओभर त्यो हौडेको त्यो नम्र भई पठाउँछौँ क्या। ओ प्रभु, प्रभुले तपाईँलाई उचाल्न चाहनुहुन्छ। हालेलुया। प्रभुले तपाईँको कदलाई बढाउन चाहनुहुन्छ। प्रभुले डबल गर्न चाहनुहुन्छ। जसरी एलिसाले एलियालाई त्यो दोस्रो राजा 2:9 भन्दै गर्दा उसलाई ग्रेस गर्यो, अनि साँच्ची नै लिटरली तपाईँले उहाँको आश्चर्य कर्मलाई तपाईँले गन्नुभयो भनेदेखि एलियाले उसको लाइफमा ठुल्ठुलो आश्चर्य कर्म 8वटा गरेको छ, तर एलिसाले 16वटा गरेको छ। ठुल्ठुलो, सानोतिनो त कति गर्यो गर्यो, ठुल्ठुलो आश्चर्यको साँच्ची नै डबल भएर गएको छ। आमेन। जब हामी ठुलो एक्सपेक्ट गर्छौँ प्रभुबाट, होइन, हामी एक्सपेक्टेसनमा हिँड्छौँ, एक्सपेक्टेसनलाई हाई राख्छौँ प्रभुमा। त्यो जस्ट त्यो फेक, त्यो तपाईँको सांसारिक खाले त्यो पर्सपेक्टिभलाई लिएर होइन, कन्साइन्स क्लियर राखेर प्रभुभित्र भएर नम्रतामा भएर हामी एक्सपेक्टेसनलाई ठुलो राख्छौँ भनेदेखिलाई प्रभुले आशिष गर्नुहुन्छ। हालेलुया। जसरी परमेश्वरले एलिसालाई आशिष गर्नुभयो, त्यसरी नै परमेश्वरले नै तपाईँ अनि हामीले एक्सपेक्टेसन हाई राखेको परमेश्वर चाहनुहुन्छ। आमेन। कि तपाईँको कुन चाहिँ लेभलमा छ तपाईँको एक्सपेक्टेसन? हजुर, आजको दिनमा परमेश्वरले तपाईँको जीवनमा फिल गर्दै हुनुहुन्छ। हालेलुया। त्यहाँदेखि अझै हामी पढ्दैछौँ।
तर पत्रुसले भने, सुन र चाँदी त मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु।
आमेन। जे मसित छ त्यही म तिमीलाई दिन्छु। हालेलुया। सुन र चाँदी पनि सायद तपाईँकोमा छैन होला, तर यी पत्रुस अनि यूहन्नाले भन्छ जे मसँग छ म तिमीलाई दिन्छु। हालेलुया। जे मसँग छ त्यो तिमीहरूलाई दिन्छु। के छ तपाईँसँग? के थियो यूहन्ना अनि पत्रुससँग? हजुर, बुझिनँ, के थियो? हजुर, हृदय। ओके, हृदय जे भन्दा पनि हुन्छ हौ, यो टेस्ट होइन, जे भन्दा हुन्छ। के थियो पत्रुस अनि यूहन्नासँग? माया। हजुर, के थियो पत्रुस अनि यूहन्नासँग? यीशु ख्रीष्ट थियो। ओके, यीशु ख्रीष्ट त स्वर्ग ग्रहण भइसकेको थियो, कसरी यीशु ख्रीष्ट थियो? विश्वास थियो। ओके, विश्वास, माया आउँदैछ, कडा आउँदैछ, केही न केही त थियो है। अथोरिटी, ओके, केही न केही त थियो। लास्ट एउटा लु, चङ्गाई, चङ्गाईको दान अनि वरदान थियो। आमेन। अल टुगेदर यो मान्छेकोमा चाहिँ नि, यिनीहरूकोमा चाहिँ नि अभिषेक थियो, अनोइन्टिङ थियो। हालेलुया। अनोइन्टिङ थियो। के थियो अरे? अनोइन्टिङ थियो। अनि अनोइन्टिङले चाहिँ नि ठुलो फरकलाई पार्छ। आमेन। तपाईँको लाइफमा तपाईँले होरायोसलाई राइट टाइम, सठिक समय अनि सठिक ऋतुलाई तपाईँले गुमाइपठाएको थियो होला, तर अभिषेकले चाहिँ नि त्यो समयमा तपाईँलाई फेरि पनि फर्काइ ल्याउनु सक्छ। परमेश्वरले रिस्टोर गर्नु सक्नुहुन्छ। हालेलुया। जसरी भाइको पनि आज थिम रिस्टोरेसनै थियो, वर्सिपको आज मिलिरहेको थियो। परमेश्वरले नि रिस्टोर गर्न चाहन्छ, तर त्यो चाहिँ केले भन्नुहोस् त? अभिषेकले। हालेलुया। अनि परमेश्वरले चाहिँ तपाईँ अनि हामीलाई त्यो अभिषेक दिएको छ। हालेलुया। हामीलाई चाहिएको चाहिँ के हो भनेदेखि हामीलाई अनोइन्टिङ हो। अहिले मैले प्रचार गर्दैछु, अहिले म अनोइन्टिङ बिना प्रचार गर्दैछु भनेदेखि मैले इन्फर्मेसन बाँडिरहेको छु, तर मैले नि अभिषेकसँग मैले नि वर्डलाई डेलिभर गरिरहेको छु भनेदेखिलाई मैले तपाईँको लाइफमा इम्पार्टेसन गरिरहेको छु। अभिषेक बिनाको वचन चाहिँ नि, अभिषेक बिनाको प्रभुको वचन चाहिँ इन्फर्मेसन हुन्छ होइन।
यसले इम्प्रेस पार्छ तपाईँलाई। दामी इम्प्रेस त तपाईँ जोसँग पनि हुन सक्नुहुन्छ, तर इम्प्याक्ट चाहिँ नि अभिषेकले पार्छ। हालेलुया। अनि अभिषेक चाहिँ यति बिना अनिवार्य हो। प्रभु यीशु ख्रीष्ट आफै पनि अभिषेक हुनुभएको थियो पवित्र आत्माले। प्रेरित 10:28 पढौँ न, 38लाई।
कि कसरी परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र शैतानबाट पेलिएका सबैलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। आमेन।
आमेन। प्रभु यीशु ख्रीष्ट आफै पनि अभिषेक भएको छ पवित्र आत्माले। अनि यसर्थ तपाईँ अनि हामी चाहिँ को हो? हामी चाहिँ कहाँबाट आयौँ? हामी पनि के पनि होइनौँ अभिषेक बिना। अनि अभिषेक चाहिँ अत्यधिक अनिवार्य छ, पवित्र आत्माको अभिषेक हाम्रो जीवनमा। आमेन। यशैया 10:27 पनि पढिदिनुहोस्। Isaiah 10 verse 27.
त्यो दिन त्यसको बोझा तिमीहरूको काँधबाट र त्यसको जुवा तिमीहरूका घिच्रोबाट खस्नेछ र अभिषेकको कारणले जुवा भाँचिनेछ।
अभिषेकको कारणले के हुनेछ? जुवा भाँचिनेछ। आमेन। अभिषेकले चाहिँ के भाँच्छ अरे? जुवालाई भाँच्छ। जुवा चाहिँ तपाईँको घाँटीको यहाँनिर लगाइन्छ, योक भनेर भन्छ। अनि यसले चाहिँ तपाईँलाई बर्डन हुन्छ, हिँड्न तपाईँलाई साह्रो पर्छ। अनि तपाईँको पोभर्टीको पनि जुवा हुन्छ, तपाईँको कन्फ्युजनको जुवा हुन्छ, फ्युचरको डराउने कुराको, तपाईँले के कुराको स्ट्रगल गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँको नर्मल लाइफ होइन, नर्मल होइन, त्यो चाहिँ जुवा हो। अनि जुवाले चाहिँ तपाईँलाई थिचिरहेको हुन्छ, गाह्रो परिरहेको हुन्छ, तपाईँलाई हिँड्न साह्रो पर्छ, तपाईँ अगाडि मुभ अन नै हुन सक्नुहुन्न। त त्यसलाई चाहिँ केले भत्काउँछ भन्नुहोस् त? त्यसलाई चाहिँ प्रभुको अभिषेकले, पवित्र आत्माको अभिषेकले चाहिँ त्यसलाई भत्काउँछ। हालेलुया। अनि त्यो अभिषेकलाई म तपाईँको जीवनमा म राइट now म रिलिज गर्दछु यीशु ख्रीष्टको नाउँमा, जुन चाहिँ अभिषेकले चाहिँ तपाईँको जुवालाई भत्काउँछ। पोभर्टीमा हेर्नुहोस् है, धनी मान्छेहरू नि धुलोमुलोमा रोलिङ गर्दै गरेको तपाईँले धेरै कम्ती देख्नुहुन्छ, भूत लागेर रोलिङ गर्दै गरेको। पोभर्टी, स्पिरिट अफ पोभर्टीले नि अरू डिमन्सहरूलाई पनि अट्र्याक्ट गर्छ, कुनै के एक्स्ट्रा डिमन्सहरूलाई अट्र्याक्ट गर्छ। पोभर्टीलाई क्यान्सल गर्नुहोस्। आमेन। पोभर्टीलाई क्यान्सल गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा तपाईँलाई प्रस्पर बनाउन चाहनुहुन्छ। हालेलुया। यीशु ख्रीष्टको नाममा क्यान्सल गर्नुहोस्। आमेन। एकछिन हातलाई उठाउनुहोस् ल, एकछिन हातलाई उठाउनुहोस्, आँखा बन्द गर्नुहोस्। प्रभु यीशु ख्रीष्टको नाउँमा जसरी पत्रुस अनि यूहन्नाले लुक एट मी भनेर भन्यो, अनि उहाँले उहाँभित्र जे थियो त्यही कुरा इम्पार्ट गर्यो पवित्र आत्मा। अनि तपाईँको छोराछोरीहरूमा पवित्र आत्मा यतिखेर तपाईँको अभिषेकलाई प्रभु म यतिखेर रिलिज गर्दछु। पवित्र आत्मा त्यो ताजगीपनलाई प्रभु म यतिखेर रिलिज गर्दछु। त्यो ताजगीपनलाई, त्यो फ्रेसनेसलाई पवित्र आत्मा म रिलिज गर्दछु। शाखा राबा सान्दा राबा सेखेतेरेबे। स्पिरिट अफ पोभर्टी क्यान्सल भएको छ, त्यसको जुवा भाँचिएको छ, योक भाँचिएको छ यीशुको नाउँमा। बिमारीको योक भाँचेको छ, बिमारीको जुवा भाँचेको छ। अभिषेकले पवित्र आत्मा तपाईँले इम्पार्टेसन गर्दै हुनुहुन्छ। राब राबा सेखे तेरेबे। रिसिभ गर्नुहोस्, रिसिभ गर्नुहोस् पवित्र आत्मा। धन्यवाद, धन्यवाद, धन्यवाद पवित्र आत्मा, तपाईँले इम्पार्ट गर्दै हुनुहुन्छ। Thank you Lord Father, thank you Lord Father. धन्यवाद पवित्र आत्मा, तपाईँले हिलिङ मिनिस्टर्सहरूलाई तपाईँले रेज गर्दै हुनुहुन्छ।
Thank you Lord Father, thank you, thank you Abba Father. धन्यवाद प्रभु, तपाईँले प्रार्थना गर्ने आमालाई प्रभु तपाईँले अझै हुर्काउँदै हुनुहुन्छ, नयाँ डाइमेन्सनमा लाँदै हुनुहुन्छ। होरायोसलाई उहाँले सायद एउटा पोइन्ट आएपछि गुमाइसकेको थियो होला, तर प्रभु तपाईँले रिस्टोर गर्दै हुनुहुन्छ। प्रभु तपाईँले बिजनेसेसहरूलाई रिस्टोर गर्दै हुनुहुन्छ। Thank you Lord Father. प्रभु तपाईँले बिजनेसेसहरूलाई लाखौँ लाखौँको लसलाई प्रभु फेरि पनि तपाईँले प्रफिटमा तपाईँले कन्भर्ट गर्दै हुनुहुन्छ। Thank you Lord Father, thank you Lord Father. धन्यवाद पवित्र आत्मा, रिसिभ गर्नुहोस्। मैले खेल ठट्टा गरिरहेको छुइनँ यहाँनिर। परमेश्वरले सिरियसली तपाईँको जीवनमा कामलाई गर्दै हुनुहुन्छ। Thank you Lord Father Jesus. साकाटामा जेन्टिराना क्रुटिनामा जेखेतेरेबे रिबान्थारामा सेखेतेरेबे लाक्रोटुरुबु सेखेतेरेबे रिबान्दारानामा सेखे। सुपर नेचुरल चाहिँ तपाईँको लाइफमा नेचुरल हुनु गइरहेको छ। सुपर नेचुरल चाहिँ तपाईँको जीवनमा नेचुरल हुनु गइरहेको छ। अलौकिक संसार चाहिँ तपाईँको लागि चाहिँ लौकिक हुनु गइरहेको छ, यति बिघ्न सरल हुनु गइरहेको छ। Thank you Lord Father, thank you Lord Father, thank you Abba Father. धन्यवाद पवित्र आत्मा, धन्यवाद, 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 धन्यवाद। यति बिघ्न म चङ्गाइ गर्ने मान्छेहरू यहाँ यस ठाउँबाट उत्पन्न भएको म देखिरहेको छु। धन्यवाद पवित्र आत्मा। Thank you Lord Father, thank you Jesus. धन्यवाद पवित्र आत्मा, धन्यवाद, धन्यवाद। तपाईँले प्रार्थनाको पालहरूलाई प्रभु तपाईँले तन्काउँदै हुनुहुन्छ। तपाईँले प्रार्थनाको पाललाई प्रभु तपाईँले तन्काउँदै हुनुहुन्छ। धन्यवाद प्रभु, तपाईँले मिस्ट्रिजको कुरा, गकिलो कुरा, हिडन कुराहरूलाई प्रभु तपाईँले रिलिज गर्नु लाग्नु भइरहेको छ। धन्यवाद प्रभु। त यो अभिषेक जुन चाहिँ तपाईँले रिसिभ गर्नुहुँदैछ, यो अभिषेकले चाहिँ तपाईँको साङ्लोलाई मात्रै तोड्दैन, तर तपाईँसँग जो हिँड्छ त्यो मान्छेको पनि साङ्लो तोडिँदै गरेको हुन्छ, इम्पार्टेसन भइरहेको हुन्छ। त्यो फ्रेग्नेन्सले अरू मान्छेहरू चाहिँ हिल हुँदै गरेको हुन्छ। Thank you Lord Father. सागाटाबा सेखेतेरेबे लिगाराबा स्टाकारा माउन्देरेबे खिठाराबा सेक्रेबे सिन्दाराबा सेखेतेरेबे। तपाईँले विगत दिनमा अगमबानीहरू तपाईँले गर्नुहुन्थ्यो, प्रोफेसी गर्नुहुन्थ्यो, आजको दिनमा फेरि पनि प्रभुले रिस्टोर गर्दै हुनुहुन्छ। धन्यवाद पवित्र आत्मा। Thank you Lord Father, thank you Lord Father. सेखेटिरा बाख्रा सेखेतेरेबे। तपाईँको चङ्गाइ आज हुनु गइरहेको छ, भोलि होइन, यीशु ख्रीष्टको नाममा। यसै गरी तपाईँको जहाँ पनि बिमार भइरहेको छ, भुँडी, नाक, कान, आँखा, मुटु, यसै गरी प्रभुले आज अहिले नै इन्स्ट्यान्ट हिल गर्न लाग्नुभयो, मिरेकल गर्न लाग्नु भइरहेको छ। हात राख्नुहोस् जहाँनिर तपाईँको दुखाइ भइरहेको छ। यसै गरी इन्स्ट्यान्ट अहिले नै। धन्यवाद पवित्र आत्मा। Thank you Lord Father. धन्यवाद। यसै गरी प्रभु तपाईँले हिलिङ गरिसक्नु भएको छ पवित्र आत्मा। Thank you Lord Father. साकाटाबा सेकेते। यसै गरी पवित्र आत्मा तपाईँले हिल गरिसक्नु भएको छ। यसै गरी प्रभु तपाईँले हिल गरिसक्नु भएको छ। Thank you Lord Father. Receive, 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 receive. यीशुको नाउँमा, येशूको नाउँमा तपाईँको पाइल्स निको भइसकेको छ। येशूको नाउँमा, येशू ख्रीष्टको नाममा। किडनी, लिभर, तपाईँको लिभर कमजोर थियो, प्रभुले अब निको गरिदिइसक्नु भएको छ तपाईँको लाइफमा। यीशु ख्रीष्टको नाममा म हिलिङलाई म 100% म प्रोक्लेम गर्दछु यीशु ख्रीष्टको नाममा। तपाईँ यसै गरी हिल भइसक्नु भएको छ, यसै गरी हिल भइसक्नु भएको छ। हात राख्नुहोस्, सोची सोची हात राख्नुहोस्। प्रभुले राइट now pain भइरहेको छ, इन्स्ट्यान्ट रिलिफ गर्नु हुँदैछ, इन्स्ट्यान्ट रिलिफ गर्नु हुँदैछ। Thank you Abba Father. तपाईँलाई पुरा एङ्जाइटी अट्याक जस्तो तपाईँलाई के के कुरा भएर तपाईँ जानु हुँदैछ, तपाईँको टाउकोमा हात राख्नुहोस्, परमेश्वरले इन्स्ट्यान्ट पिस तपाईँको लाइफमा दिँदै हुनुहुन्छ। Thank you Abba Father, thank you Jesus, thank you Abba Father, thank you Jesus, thank you Lord. यीशुको नाममा आमेन, आमेन। अनोइन्टिङमा हिँड्न चाहिँ नि यो एरोप्लेनमा हिँडेको जस्तो, तपाईँले केही गर्नै पर्दैन। गाडीमा हिँडेको जस्तो, गाडी भन्नु न एरोप्लेन, हामी दिल्ली गएको थियौँ, हामी फ्लाइटमा चढ्यौँ। त्यो फ्लाइट सँगसँगै मैले यस्तो पकेटा फरफराउनु परेन, कुट्नु परेन, आराम बिन्दास टक्कै गयो, सिट बेल्ट लगायो, हेडफोन लगायो, सुत्यो, दिल्ली पुग्यो। बागडोग्रा टु दिल्ली। केही कन्निनु पर्ने, के गर्नुपर्ने केही कामै छैन। अनोइन्टिङले तपाईँलाई लान्छ। आमेन। जहाँ लानुपर्ने छ लान्छ। रेस्ट गर्नुहोस् उहाँको अनोइन्टिङमा। अनोइन्टिङले तपाईँलाई कुदाउँछ। आमेन। त्यो अनोइन्टिङ तपाईँको लाइफमा आज रिस्टोर भएको छ। हालेलुया। अब अनोइन्टिङले तपाईँलाई कुदाउँछ। तर अनोइन्टिङको कस्ट चाहिँ के हो भन्नुहोस् त? Secret place. अब अहिले त हामी राखा साटा र अब रिसिभ गऱ्यौँ, एक्लै तपाईँलाई कहिले नदेख्ने ठाउँमा मूल्य चुकाउनुहोस्, मूल्य चुकाउनुहोस्। आमेन। अनि हिँड्दै जाँदा तपाईँले यो कुजो मान्छे जस्तो भेट्नुहुन्छ, त्यतिखेर भन्नु सक्नुहुन्छ, look at me, look at me. Amen. Look at me, मलाई हेर। त्यहाँदेखि उसको भित्र जे थियो उसले त्यहाँनिर दिनु सक्यो। आमेन। अझै हामी कन्टिन्यू गरौँ न, त्यहाँनिर सकि चाहिँ हालेको छैन ल। हजुर, प्रेरित 3:6।
तर पत्रुसले भने, सुन र चाँदी त मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टका नाउँमा हिँडडुल गर।
नासरतको यीशु ख्रीष्टको नाममा के गर? हिन्डुल गर। बोल्दैछ। अब यहाँ मुनिपट्टि के भयो?
औ तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरन्तै त्यसका खुट्टाहरू र गोलीगाँठाका हड्डीहरूमा ताकत पस्यो।
आमेन। उसको गोलीगाँठोमा तागत आयो। अनि ऊ के गर्नु थाल्यो भन्नुहोस् त? ऊ हिँड्न थाल्यो। आमेन। ऊ अब गेट बाहिरै ऊ बसिरहँदैन, अब ऊ गेटभित्र पनि पस्छ। ऊ जहाँ जानु चाहे ऊ त्यहीँ जानु सक्छ। हालेलुया। परमेश्वरले तपाईँलाई अब गेट बाहिरै राखिरहनु हुन्न। कहिलेसम्म प्रभु म त्यो मान्छे जस्तो हुनु, कहिलेसम्म प्रभु यो यो यो। परमेश्वरले अब तपाईँलाई बाहिर यहाँबाट त्यहाँ हेर्ने होइन, तर परमेश्वरले अब तपाईँलाई भित्रै छिराउनु हुँदैछ। हालेलुया। परमेश्वरले अब तपाईँलाई भित्रै हाल्नु हुँदैछ। अब घोषणा गर्नुहोस्, प्रभु म बाहिर बस्दिनँ। घोषणा गर्नुहोस् न, प्रभु म बाहिर बस्दिनँ। खै हो, कोसँग बात मार्दैछु म त? घोषणा भनेको के हो भन्नुहोस् त? हजुर, बोल्नुहोस्, मसँग दोहोऱ्याउनुहोस् ल। म अब बाहिर बस्दिनँ, म अब बाहिर बस्दिनँ, म अब बाहिर बस्दिनँ। जबसम्म हृदय खोलेर भन्नुहुन्न, म भनेको भनेको गर्छु। म अब बाहिर बस्दिनँ, म अब बाहिर बस्दिनँ, भित्र बस्दैछु, म अब बाहिर बस्दिनँ, म भित्र बस्दैछु, म भित्र बस्दैछु। आमेन। अब प्रभुले नि तपाईँलाई भित्र पस्ने बनाउँदै हुनुहुन्छ। अघिसम्म 3.5 वर्षसम्म नि यीशु ख्रीष्टबाटको मिरेकल त उसले गुमाई पठायो, त्यसको पछुतो थियो। सायद तपाईँको पनि विगत दिनसम्म के के चाहिँ अपर्च्युनिटिज पाउनु भएन होला, त्यो मिस आउट गरिसक्नुभयो। त्यो यहाँ बसेर यता हेरिराख्नु भएको थियो होला, तर प्रभुले तपाईँलाई यता होइन, अब यता हेर्ने तपाईँलाई बनाउँदै हुनुहुन्छ। हालेलुया। भित्र पस्ने अब तपाईँलाई बनाउँदै हुनुहुन्छ। हालेलुया। परमेश्वरले अब तपाईँलाई भित्रै मन्दिरभित्र ओहोरदोहोर गर्ने अब बनाउँदै हुनुहुन्छ। हालेलुया। अब यहाँ हेर्नुहोस्, यो पनि एउटा क्षेत्रमा मात्रै होइन, अझै 7-8 पढिदिनुहोस् न, 8 पढिदिनुहोस् न।
औ बुर्लुक्कै उफ्रेर त्यो खडा भयो
पुर्लुक्कै उफ्रेर के भयो अरे? खडा भयो
र हिँड्न थाल्यो।
र हिँड्न थाल्यो।
औ हिँड्दै र उफ्रँदै
हिँड्दै। अब यहाँ हेर्नुहोस् है, ऊ पुर्लुक्कै के भयो अरे? हिँड्नु थाल्यो। आमेन। अघिसम्म ऊ कहिले पनि हिँडेको थिएन, अचानक परमेश्वरले उसको जीवनमा फिजिकल रिस्टोरेसनलाई ल्याउनु भयो। हालेलुया। शारीरिक ऊ कहिले पनि हिँड्नु सक्थेन, ऊ देखिने रूपमा परमेश्वरले उसको जीवनमा परिवर्तनलाई दिनुभयो। हालेलुया। तपाईँको जीवनमा मान्छेले हेर्दा तपाईँलाई के हरेस लाग्दो देखिरहेको थियो होला, परमेश्वरले तपाईँलाई आत्मिक रूपमा मात्रै होइन तर फिजिकल देखिने रूपमा पनि अब परिवर्तनलाई, त्यो रिस्टोरेसनलाई, पुनर्स्थापनालाई गर्दै हुनुहुन्छ। हालेलुया। म भित्रै छ नि त्यो पुनर्स्थापना, तर होइन, परमेश्वरले अब तपाईँलाई देखिने रूपमा, अरू मान्छेले देखिरहने रूपमा पनि पुनर्स्थापना गर्नु लाग्नु भइरहेको छ। हालेलुया। अनि के गर्नु थाल्यो यो मान्छे? हिँड्नु थाल्यो।
र परमेश्वरको स्तुति गर्दै तिनीहरूसित
होइन, त्योभन्दा अगाडि
हिँड्न थाल्यो औ हिँड्दै र उफ्रन्दै
ए हेर्नुहोस् है, हिँड्नु थाल्यो, त्यहाँदेखिको के गर्नु थाल्यो? उफ्रनु थाल्यो। आमेन। ऊ यहाँ हेर्नुहोस् है, नर्मल हिँड्नु थाल्यो नि, तर यति बिघ्न इमोसनली उसलाई छुयो। के भयो अरे? इमोसनल उसको प्राणको क्षेत्रमा उसलाई छुयो, ऊ उफ्रिन थाल्यो। हालेलुया। पब्लिकमा नि कोही पनि उफ्रिन सक्दैन, मान्छेको डिग्निटी हुन्छ। त ऊ इमोसनली दामी हिट भयो भनेदेखिलाई, ऊ 100मा 100 ल्यायो भनेदेखिलाई, अथवा उसले भनेको कुरा भयो भनेदेखिलाई तपाईँलाई मतलब वा केटीहरूले यस्तो गर्नु थाल्छ। याद गर्नुभएको छ? उफ्रिनु लिपिङसँग चाहिँ नि इमोसन अट्याच हुन्छ। अनि यहाँनिर चाहिँ के भयो भन्नुहोस् त, ऊ अघिसम्म कुजे, ऊ एकदम एकदम उसको बेगर माइन्डसेटमा, माग्ने माइन्डसेटमा ऊ बसिरहेको थियो। तर यहाँनिर चाहिँ यो मान्छेहरूको एउटा टचले गर्दा, अभिषेकले गर्दा चाहिँ यहाँनिर के भयो भनेदेखिलाई यो मान्छे के भयो? फिजिकल्ली रिस्टोरेसन भयो, तर त्यो सँगसँगै ऊ इमोसनली पनि रिस्टोर्ड भयो। उसको इमोसनलको क्षेत्रमा पनि परमेश्वर रिस्टोरेसनलाई ल्याउनु भयो, प्राणको क्षेत्रमा पनि रिस्टोरेसनलाई ल्याउनु भयो। आमेन। अनि आजको दिनमा तपाईँको जीवनमा पनि परमेश्वरले प्राणको क्षेत्रमा तपाईँलाई चोट लागेको थियो होला, तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्डले होइन, अब यता यता बुढापाका रहेछ तपाईँको, उहिलेको अब भन्नु भएको छैन, अब यहाँ अलिक कुरै मात्रै नगरौँ, तर तपाईँलाई जुनै पनि क्षेत्रमा होस्, तपाईँको इमोसनमा तपाईँलाई हर्ट भएको थियो, त्यो कुरामा पनि परमेश्वरले रिस्टोर गर्नुभएको छ। हालेलुया। मेटाउनु भएको छ, इरेज गर्नुभएको छ। हालेलुया। परमेश्वरले यहाँनिर के गर्नुभयो भन्दा फिजिकल रूपमा रिस्टोरेसन ल्याउनु भयो, अनि यहाँनिर इमोसनल रूपमा पनि रिस्टोरेसन गर्नुभयो। त्यहाँदेखिको पढिदिनुहोस्।
र परमेश्वरको स्तुति गर्दै तिनीहरूसित मन्दिरमा पस्यो।
र परमेश्वरको के गर्नु, के गर्दै, परमेश्वरको स्तुति गर्दै के गर्नु थाल्यो?
तिनीहरूसित मन्दिरमा पस्यो।
तिनीहरूसँग मन्दिरमा पस्यो। अब यहाँ हेर्नुहोस् है, परमेश्वरको स्तुति गर्दै कहाँ पस्नु थाल्यो? मन्दिरमा पस्नु थाल्यो। आमेन। यहाँ तिनवटा रिस्टोरेसन भएको छ यहाँनिर all together, physical restoration, emotional restoration, अनि फाइनलमा स्पिरिचुअल रिस्टोरेसन पनि भएको छ। आमेन। अनि परमेश्वरले आजको दिनमा तपाईँको जीवनमा तिनटै क्षेत्र, प्राण, आत्मा, शरीरको सेक्टरमा चाहिँ परमेश्वरले रिस्टोरेसन ल्याउनु चाहनुहुन्छ। तपाईँ प्रार्थनामा ल्याक भइरहेको छ, परमेश्वरले तपाईँलाई स्पिरिटको रूपमा पनि तपाईँलाई उठाउनु चाहनुहुन्छ। स्पिरिचुअल सेक्टरमा प्रभुले एलिभेट गर्न चाहनुहुन्छ। तपाईँको हार्ट ब्रेक भइरहेको छ, प्राणको क्षेत्रमा कसैसँग मन दुखिरहेको छ, के भइरहेको छ, परमेश्वरले आजको दिनमा निको गरेर तपाईँलाई फेरि पनि उठाउनु चाहनुहुन्छ। तपाईँको शरीरमा कुनै पनि तपाईँलाई बिमारी भइरहेको छ, तपाईँलाई पोभर्टीमा तपाईँ जानुहुँदैछ, परमेश्वरले त्यहाँबाट त्यो खाल्टोबाट पनि परमेश्वरले उठाउनु चाहनुहुन्छ। हालेलुया। अनि अल टुगेदर यसको निष्कर्ष चाहिँ के परमेश्वरले गर्न चाहनुहुन्छ भनेदेखिलाई मन्दिरभित्र प्रभुले ढुकाउन चाहनुहुन्छ। तपाईँ अघिसम्म यो तिनवटा क्षेत्रमा अड्केको कारणले गर्दा नि कुनै न कुनै क्षेत्रमा तपाईँ मन्दिरभित्र पस्नै सकेको थिएन। यो मान्छे मन्दिरभित्र पस्नै सकेको थिएन, not allowed. तर इन्स्ट्यान्ट जब यो मान्छे नि त्यो तिनवटा क्षेत्रमा नि ऊ हिल भयो, ऊ मन्दिरभित्र अटोमेटिकली जान अलाउड भयो। तपाईँको रिस्टोरेसनले नि तपाईँले मन्दिरदेखि विपरीत लाँदैछ भने चेक गर्नुहोस्। तपाईँ रिस्टोर्ड हुनुभएको थियो विगत दिनमा तिनवटा क्षेत्रमा, तर तपाईँ मन्दिरपट्टि नलागेर संसारपट्टि लाग्नु भएको थियो भनेदेखिलाई तपाईँ अहिले फेरि पनि रिस्टोरेसनको मागमा हुनुहुन्छ भनेदेखिलाई चेक गर्नुहोस्। बुझ्नुहुँदैछ? रिस्टोर्ड भएर चाहिँ हामी मन्दिरतिर जान्छौँ, संसारतिर जाँदैनौँ। अनि हाम्रो रिस्टोरेसनको कारण पनि, तपाईँलाई धनी बनाउने कारण पनि, तपाईँलाई जाति बनाउने कारण पनि परमेश्वरमा आएर डोरिनु हो, परमेश्वरलाई प्रशंसा गर्नु, मन्दिरभित्र पस्नु, महिमामा पस्नु। हालेलुया। अनि आजको दिनमा परमेश्वरले तपाईँको जीवनमा रिस्टोरेसनलाई ल्याउँदै, म प्रोफेसी गर्छु सिरियसली, तपाईँको लाइफमा रिसिभ गर्नुहोस्। तपाईँहरू कुन चाहिँ सेक्टरमा तपाईँहरूले स्ट्रगल गरिराख्नु भएको छ, परमेश्वर आजको दिनमा रिस्टोर गर्दै हुनुहुन्छ। आउनुहोस्, हामी स्थानमा हामी उभौँ।